नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु IT गुरु नेपाल युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहै छ, म सधैँ तपाईहरुको लागि कम्प्युटर, इन्टरनेट, मोबाइल सम्बन्धी केही न केही नयाँ महत्त्वपूर्ण तथा उपयोगी टिप्सहरू लिएर आइरहन्छु। आज यो भिडियोमा म तपाईहरुलाई यस्तै एउटा उपयोगी अनि तपाईहरुको डेली लाइफमा काम लाग्ने टिप्स लिएर आएको छु, जुन विन्डोज युजर जोसँग कम्प्युटर, ल्यापटप छ विन्डोजको र दैनिक जीवनमा प्रयोग गरिरहनु भएको छ, उनीहरूको लागि यो टिप्सको ज्ञान हुनु आवश्यक छ। तपाई पनि जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईले कम्प्युटरको प्रयोग गरिरहनु भएको छ भने कम्प्युटर सटडाउन गर्न पक्कै जान्नुभएको छ। कम्प्युटर सटडाउन गर्नको लागि सामान्यतया तपाई Alt plus F4 press गर्नुहुन्छ अथवा स्टार्टमा क्लिक गर्नुहुन्छ, त्यसपछि पावर बटनमा क्लिक गर्नुहुन्छ अनि मात्र सटडाउन गर्नुहुन्छ। सायद तपाईलाई थाहा नहुन सक्छ, सामान्य स्लाइड गरेर पनि सजिलैसँग आफ्नो विन्डोज सिस्टम सटडाउन गर्न सकिन्छ भनेर। त्यसैले म यहाँ यो एउटा सामान्य ट्रिक सेयर गर्दैछु। आउनुहोस्, यो स्लाइड सटडाउन बटन कसरी बनाउन सकिन्छ यहाँ म तपाईलाई सिकाउँछु। स्लाइड सटडाउन ट्रिक प्रयोग गर्नको लागि डेस्कटपमा राइट क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि न्यूमा क्लिक गर्नुहोला अनि सर्टकटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एउटा डायलग बक्स खुल्नेछ। त्यसपछि यहाँ तपाईले केही कोड टाइप गर्नुपर्ने हुन्छ। %windir% जुन स्क्रिनमा देख्नु भएको छ त्यो सबै कोड सेम टाइप गर्नुहोला, अथवा यो कोड भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट कपी गरेर सिधै यहाँ पेस्ट गर्न सक्नुहुनेछ। Control A, Control C, Control V। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ तपाईले चाहेको नाम राख्न पनि सक्नुहुन्छ अथवा यत्तिकै छोड्दा पनि हुन्छ। त्यसपछि फिनिसमा क्लिक गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुनेछ स्लाइड सटडाउन बटन। अब यो आइकनमा क्लिक गर्नुभयो भने यहाँ पिसी सटडाउन गर्ने अप्सन आउँछ। यसलाई स्लाइड गरेर तलतिर ल्याउनु भयो भने तपाईको कम्प्युटर सिस्टम बन्द हुन्छ। तपाईले यो सर्टकट बटनको आइकन आफूले चाहे अनुसारको युनिक आइकनमा चेन्ज गर्न पनि सक्नुहुनेछ। यसको लागि यो आइकनमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि प्रोपर्टीमा जानुहोला। प्रोपर्टीमा गइसकेपछि चेन्ज आइकनमा क्लिक गर्नुहोस्। यहाँ एउटा एरर मेसेज आउँछ, त्यसलाई ओके गर्नुहोस् र यहाँ विभिन्न किसिमका आइकनहरू छन्। तपाईले युनिक खालको आइकन चुज गर्न सक्नुहुनेछ। मैले यो आइकन राख्छु किनकि यो सटडाउन पावर बटनसँग मिल्दोजुल्दो देखिन्छ। त्यसपछि एप्लाई गर्नुहोला, त्यसपछि ओके गर्नुहोस्। साथीहरू, तपाईले देख्नुभयो अति नै कुल अनि इन्ट्रेस्टिङ ट्रिक्स। यदि यो ट्रिक मन परेमा भिडियोलाई अवश्य लाइक गर्नुहोला। साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।